सिनो खुट्टा बोले फेरि केटा।
हेलो एभ्रिवान, गुड मर्निङ, दर्शन नमस्ते सबैजनालाई। ठ्याक्क अब हामी लान्दुरतिरको यात्रा गर्न लाग्यो गेम खेल्नको लागि होइन। हामी ठकुरीसम्म टिम है, कुकुर कराएर फेरि यहाँ डिस्टर्ब हान्छ, केटाहरू आउँदैछन्। टक्क हामी अब लान्दुरतिर है, दसैँको बेलामा अब के गर्ने, गेम खेल्न जानै पर्यो। गाह्रो छ हौ, गाह्रो छ। फाइनल्ली वडा स्तरीयको राजाहरूसँग भेट भयो यार। आमामा दर्शन केटा अब के छ कता लान्दुरतिरको हो? आमा कहिले हो?
भाइ दर्शन है, ल दर्शन।
केटाहरू विदेशतिर नि भ्याइदिइहाल्ने, यता नि हानिदिइहाल्ने। खै त नि विशाल ठकुरी?
सबै तेल हाल्न छोडेर हिँड्यो। अब हामी
ए ल, हामी लान्द्रुको यात्रा है। अब हेरौँ के हुन्छ गेम चाहिँ होइन।
आज मैले पनि भ्लग हालिदिनु पऱ्यो भनेर
तेरो पनि भलको हो कहिलेबाट हो? ए थेत्तेरिका भ्याइहाल्ने भएर खुइले भलको, खुइले भलको राख खपाल चल्छ।
अपडेट हुन पऱ्यो नि।
ल साथीहरू, अब दुध खाएर जाने हो डाँडा भएर।
फाइनली भाइहरूसँग भेट भइसकेको छ है। भाइहरूलाई देख्न
दर्शन के छ लाउरे होइन?
लाउरेहरू छन्। चोकबाट लाग्यो हामी चाहिँ लामजुकतर्फ है। गेम चाहिँ अब नाइट गेममा हुन्छ। दसैँको माहौल चलिरहेको बेला हामी चाहिँ गेम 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 यो ठाउँलाई के भन्छ साथी? हामी नाउडाँडा। ल फाइनली हामी नाउडाँडा आइसकेको छ। अब हामी त्यहाँ अब अलिकति अगाडि गएपछि हामी अब त्यहाँ दुध खाएर, लोकल दुध, अर्ग्यानिक दुध होइन, दुध खाएर फेरि लामजुकतर्फ लाग्दैछौँ है। दसैँलाई सबले झोला प्याकिङ गरेर घर फेरि ल फाइनली हामी अब ट्याक्क हाम्रो भण्डारी रेस्टुरेन्ट भन्ने बागलुङ जाने हाइवेको लेफ्ट साइडमा।
कता गए? उतै रोके साथीहरू त यार, रन्के रन्के गर्छन् त यार, के हो यार, सँगै हिँड्ने साथीहरू पनि यार। टक्क चिलपारामा दुध खाएर गइन्छ है हामी, फर्कियो। साथीहरू फेरि ला रन्किने हुन्छ क्या आफ्नै पारामा। ल टक्क लोकल दुध खाऊँ न त अब। के के खाने केटा? त्यसो लाउरे होइन छैन त, के भयो क्या खालिस?
केहीमा नि फाल्दै नाममा आएको।
ल यस्तै हो केटा हो, यसो दुध सुध खाएर जानु पऱ्यो अब। विवेक कता कता? ल है हामी नाउडाँडामा छौँ ट्याक्क होइन। अब दुध खाने ठाउँमा टक्क दुध, लोकल भैँसीको दुध खाएर गइन्छ अब चट्ट होइन। केटाहरू पावर बढाएर।
ईश्वरले ईश्वरको त यस प्लेयर पायो नि त हिजो।
कता गयो ईश्वर? ए ईश्वर विवेक त आउने 5000 त्यो त राम्रो रहेछ त।
यसले नि पायो, तैँले नि पाइस्।
कति 5000? आमा यार, 1 लाखको गेममा हुन्थ्यो यार। 50,000 गेममा 5000 के हो खास? बेसको जसलाई नि थियो।
थिएन, केही थिएन क्या।
ल भ्याएको रहेछ बिहान बिहान।
स्पाइकरलाई थियो।
पापा सबैलाई।
कसलाई थियो स्पाइकर? आयोजकको त्यो ओपन स्पाइकर।
अब कति टाइम लाग्छ यार, आधी घन्टा 1 घन्टा लाग्छ होला। भात खाने टाइम भएछ कि यहाँ त सबैको होइन। ल है त साथीहरू, ल हामी टक्क अब चना अन्डा यहाँ खायो, दुध खाएर भ्याइसक्यो होइन, फेरि आउँदैछ दुध। टक्क अब खाएर नास्ता खाएर हिँडिन्छ अब होइन। आमामा लाउरे रहन् फेरि यहाँ दुईवटा, उडिसा लाउरे,
यता कुवेतको।
यता कुवेतको लाउरे। ए आमा केही कमी नै छैन क्या हामीलाई त यार। आमा डाइट हान्दैछ यार।
कमी केही छैन, पैसा मात्रै हो।
दुध त त रित्तो बनाइसक्यो खोइ त मेरो त दुध। ए आउँदैछ दुध टक्कै। ल दुध खाएर अब के गर्ने, बानी नै दुध खाने छ है केटाले, दुध रुचाउँछ नि गाह्रो छ। अशोक ल्याएर मेन त दुध त के होइन यार तैँले? लोकल दुध मेन
मलाई मासु खाने
है दुध है।
आज
टक्क दुध खाएर अब एक गिलास खायो, फेरि अर्को कप
मासु
हो हाल्दै हाल्दै ए मा तेरी माटो केटाहरूले भ्याउँछ नि यार। ल है त अब हामी खाजा खाएर चल्दिन लाग्यो सर। ल केटाहरू ओए ल हामी अब चल्दिन लाग्यो, बलगै बलगर छन् यार, लास्टै झ्याउलाउने यार तेरि।
फाइनली अब हामी लगलङ रुमले 1 किलोमिटर छ होइन। यो चाहिँ एकदम राम्रो ठाउँ छ। केटाहरू छन् पछाडि,
केटाहरू आउँदै होइन,
केटाहरू पछि पछि छन्।
खोइ त हाम्रो विशाल भलग पाइलो भलग सर्ट भिडियो
पाइलो भ्लग पछाडि विशाल। यो ठाउँ चाहिँ हेर्न सक्नुहुन्छ एकदम बवाल छ। यतातिर यहाँ यसो बिचमा वनमा एउटा रिसोर्टै खोल्यो नि खतरा जाने जस्तो ठाउँ छ होइन। खोलिदिने खोलिदिने हो। नेपालको सबसे पानी पर्ने ठाउँ धेरै गाडी रुम्ले भनौँ न। आँखामा पहिरो यहाँ यो ठाउँमा नेटै चल्दैन नि। ठिक छ।
यहीँबाट हिँडेर जाने हो, यहीँबाट
नयाँ पुल 8 किलोमिटर कता यहाँ लान्द्रुक लेखेको छ। लान्द्रुक जाने बाटो लान्द्रुक तलतिर देख्न सक्नुहुन्छ है। लान्द्रुक भनेर लेखेको छ, यतै होला यता।
मैले थाहा पाइहाल्थ्यो कुन देखाएको त्यही पनि
दाइ लान्द्रुक जाने बाटो यही हो। ए ल thank you. ए अब लान्द्रुकतर्फ लागि हामी अब पहाडै पहाड भिरको बाटो भन्ज्याङ र मन्ज्याङ अफरोड हो। अब सुरु भइसक्यो अफरोड, अफरोड सुरु भइसक्यो। लगभग हामीलाई त ढुक्क छ। केटाहरूले चाहिँ बाइक अब दिन सक्छ।
फेरि यस्तो बाइक
ए ल अफरोड बाटो।
त्यसो बाटो
केटाहरू चाहिँ ल ल पछाडि छोडियो। हामी डट भएको कारण हामी हक्काम र भुक्रोमा हिँडिरहेछौँ। अब केटाहरू एनएस बाइक ठोकिहाल्छ फेरि पाटो पर्छ।
बाटो चाहिँ रहेछ, कडा रहेछ।
बाटो चाहिँ अब अफरोड एडभेन्चर छ, जस
अब जङ्गल जनावर खतरा होला जस्तो है, मृगहरू।
हुन सक्छ सिकार गर्न ठाउँ। यो बाटो जिपहरू मात्रै हिँड्छ होला लगभग। अब पारी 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 चाहिँ घान्द्रुक ठ्याक्क, घान्द्रुकको पारी लान्द्रुक, सिक्लेस र ताङटिङ भने जस्तो छिमेकी होइन।
यो बाटो त एक सिधा पुग्छ यार, एक्लै भएको भए जङ्गलै हेर्ने एक सिधा पुग्छ हामीले हिँड्ने भने त।
भिर र पहिरो खोलाको बाटो
त्यतिको बाटो त ठिकै हो, अफरोड त नराम्रो भन्नु मिल्दैन है। उता कस्तो छ राम्रो
नमान्नु डरै डर। धम्पुसबाट नै आउँछ यो बाटो, उतापट्टि हेर।
पनि मिल्छ अरे।
दसैँको बेला खसी खसी काटेर तास नखेलेर हामी है के भएको।
जङ्गल जङ्गल रहेछ क्या यिनीहरू
दुईवटा बाटो थियो, अब दुईवटा बाटोबाट हामी तल आइसक्यो। केटाहरू चाहिँ अब
त्यो भ्यू चाहिँ खतरा छ होइन, बाँकी चाहिँ यहाँ खोला रहेछ नि।
अलि कन्फ्युज भयो जस्तो छन्, आउँदैछन् फोन हानेको तल आउँदैछन् त। एकदम देख्न सक्नुहुन्छ पुरै नेचुरल भ्यू गाउँतिर अर्ग्यानिक पारामा। हामी लान्द्रुक फर्स्ट टाइम हो नि दाजु, First time Landruk, first time है लान्द्रुक। अब हाम्रो चाहिँ म पनि फर्स्ट टाइम। अब केटाहरू चाहिँ आउँदैछन्, कता गयो खै। ल है ल खोला देख्न सक्नु सरर च्याट्ट लगाएर फाइनली है हराएको केटाहरू भेटियो।
बाइकै चेन हान्ने
कसको बाइक चेन हान्नु पऱ्यो? खोइ त अर्को बाइकहरू फुत्कियो क्या टायर? म त
टायर खिच्ने केटाहरूको लाठी आधी घन्टा भइसक्यो हामी यहाँ बसेको त।
ल अर्को एनएस आयो है, बल्ल बल्ल ल। ओहो ओ मामा अर्को एनएस फेरि मेरो ग्याङ ब्याङ छ वरिपरि होइन। अरे ब्लगर आफू।
है सिस्नोले पोल्यो है,
ल फाइनली सिस्नोले बोलिसक्यो हाम्रो हातमा।
सिस्नोले त पोल्यो नि त यार।
एडभेन्चर लगभग लगभग राम्रो एडभेन्चर भइरहेको छ अब केटाहरू।
सिस्नोले पोल्यो केटा हो, सिस्नोले पोल्यो, ढुङ्गा सिस्नो रहेछ, खोला मिठो छ है।
तल चाहिँ खतरा रहेछ खोला।
पोल्यो यार सिस्नोले लास्ट यार।
त्यो घाँस सिस्नोको पनि रहेछ, म पनि नदेखेको ठ्याक्क हजुरले छेउमा हालिहाल्नु भयो। वाह what a nice यार।
त्यो त बवाल छ। के भयो? सिस्नोले पोल्यो, मेरो नि पोल्यो यहाँ छेउबाट हालेको त लास्ट
चिलाए पोलेर
सिस्न रे
ईश्वरको कानमा मदन भन्छ के भयो यहाँ?
मदनको कान त जोगियो
सिस्नोले त पोलेन,
सिस्नोले पोलेन,
पोलो यहाँ
पोल्यो हातमा
कानमा सबलाई
सबलाई।
ए चुरोट हल्न ए चल न चल भाउ।
सबलाई सिस्नोले पोलेछ है।
जिन्दगी सब छेउकोली गयो होला नि त, सबै हेरी हेरी सबको देउरे त।
के गाउँ हो यो?
बिचुक के बिचुक
भिचुक, भिचुक गाउँ।
बिचुक गाउँमा आइसक्यो हामी।
यता
भिचुक भन्नु त नाम त सुनेको भिचुक भनेर। म त लान्द्रुक आइपुग्यो होला नि त, अझै आइरहन्छ है। यस बाटो चाहिँ ठिकै रहेछ बाटो। ल पारी चाहिँ घान्द्रुक है। अब लानु भने त ऊ त्यो हो क्या दाजु, हो त्यो के नै हो रातो रातो टिन टाढै छ, अझै लाग्छ। तकरिबन तकरिबन हाम्रो हिँडाइले 20 मिनट त लाग्छ क्या।
मलाई रङ्गिँदाखेरि एक समय गइन्छ 20-25 मिनट त भुइँबाट आइन्छ, त्यो नि त्यहाँबाट मजाले आइन्छ, आनन्द आउने हुन्छ नरोकिकन।
केटाहरूसँग हिँड्न पऱ्यो अनि। दसैँ लागेपछि त गाउँ पनि रमाइलो देखिन्छ क्या, बाटो साटो चट्ट सरसफाइ भयो। अनि भ्यू नेचुरल भ्यू पुल, ओहो त्यहाँ जान पर्ने रहेछ पुलमा। सर सर ओहो what a nice place या। इङ्ग्लिसमै भयो त, चित्त नबस्नु पर्ने यहाँ त
लडेर
हो। खुट्टा नि दुख्यो मेरो, तिग्रा तिग्रा दुख्छ। दुईटा खोला दुईटा पुल एकै ठाउँमा। सम्हालिन्छ कहिले।
अँ पनि रहेछ।
देखो यहाँ नजारे कितना खूबसूरत है।
ए चलाउन झगडा नगर नि केटा यार। लगा त मदनले मुतेको आयो त यार। खै यो बाटो त ल ल यहाँ भैँसी चराउन हिँड्दा पनि हुन्न जस्तो छ गाई चाहिँ।
गाह्रो भयो, गाह्रो भयो केटा। के भइरहेको यो तल हेर्न,
केटाहरूको बाइक यहाँ तल छ। अब
के भयो, के भयो?
टायर हातमा आउला है।
ए के बाटो हो यो? खच्चड हिँड्ने बाटो हो कि गाडी हिँड्ने बाटो हो?
यसरी लड्यो भन्ने टाइपले।
खच्चड हिँड्ने बाटो हो कि के हो यो?
हो ए मदन ओ ओ ओ ओ मदनले धन्न लडायो।
ए झर्नु पऱ्यो केटा हो।
हामी चाहिँ हेरेको हेरै। आम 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 ए ओ लुकिङ ग्लास भाँच्चलाई।
ए बाइक त ए ए ए
ओइ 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 ए ए वा हाम्रो गाडी
ए
मदनको भर छैन है।
राम्रै छ केटा बाटो भयो। ओए कता हाल्यो? ओए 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 हाल्छ यसले।
ओए
ओए ओए ओए ओए मेरो बाइक हाल्न सही।
फाइनली केटाहरू रमाइलो गरे जोस्।
ड्राइभरहरू झल्नु पऱ्यो कि हिँड्नु पर्छ यार।
ए
हेर्नु नि सिस्नो, यो सिस्नो कस्तो बोल्छ सिस्नोले।
भिडियो कता बनाएको तिमीले?
कता भिडियो भिडियो कता हो? ज्यान धान ज्यान सिग्नल बोलो।
होइन यहाँ त बाइकको खर्च लागेर गर्ने भयो केटा यो त।
गाडीमा पनि ठिक रहेछ नि है।
यो केटाहरू कस्तो नसकेको त यहाँ तान्दैन।
तान्छ अलिक गाह्रो ठोकिन्छ अन्न।
तान्दैन
हो मदन हो चिल्लाएर
भिडियो खिच्ने जस्तो फिल्म सुटिङ गरे जस्तो।
अलि अगाडि लैजाऊ नि त।
कहाँ हिँडेको र हामी?
बाइक यतै राखेर जाम भयो। हुन्न लास्ट रहेछ बाटो।
पैसा त पापा त।
रोग हो क्या समाज।
काट्यो
ल है त के अरे ठाउँको नाम?
तोल्का
तोल्का। तोल्काबाट हामी खेल्ने होइन, यो होटलबाट हो।
हाम्रै क्लब हो कि
क्लब होटल एउटै रहेछ होइन, राम्रो रहेछ।
मदनको राइड मन पर्यो मलाई।
नमस्ते होटल।
नमस्ते होटल होइन, यतैबाट रहेछ नि। त्यहाँ एकछिन सर्टकट बाटो रहेछ हल्का, त्यो जोइन हुने तलबाट माथि आएको त एकछिन त रमाइलो भयो बहुत।
मदनले त पुरा नाच्दै नाच्दै लिएर मदनको राइडमा त म धान्ने नि, तिमीहरू झर्छौ अनि।
न्यु होटल नमस्ते तोल्का। साथीहरू
हाम्रो
यहाँबाट कति लाग्छ त्यहाँ पुग्न?
मोटो भ्लग कन्टिन्यू हुन्छ कि फेरि दाजु?
मोटो भलक सब मिक्स हो क्या हाम्रो। ओ चप्पल च्यातिसक्यो मेरो यार। ल बाबा रहेछ है होटल चाहिँ टक्क केही हुन्न, सेतो मान्छे हुन्।
मान्छे छैन है दाइ।
एबिसी जाने रहेछ कि यताबाट होइन, एबिसी जाने रहेछ, त्यही भएर रुटमा पर्दो रहेछ कि होटल नमस्ते होटल। टक्क ल ल ठ्याक्कै ल नमस्ते। यहाँबाट जोडिने अलिकति
हस् दाइ।
ऐना रहेछ यहाँ मिठो
जुवाले खाइदियो कि अरू भन्दा नि।
हो र। कता खाइदियो? जुका जस्तोलाई जुकाले खाइदियो।
मेरो नि हानिदियो।
ए
कानमा हानिसकेपछि।
ल पक्का छ है।
ओ तोल्का नि त उहाँ रहेछ नि त।
के रहेछ दाजु ठाउँमा?
ऊ त्यही हो तोल्का।
या
ल साथीहरू आइसक्यो त हामी यहाँ तोल्का हामी खेल्ने ठाउँ यहीँबाट रहेछ। हामी यहाँ आइसक्यो। अब एकछिनमा अलिकति उता यहाँबाट कति मिनट लाग्छ त्यहाँ जान?
बाइकमा गयो भने त 10 मिनट हो, 12 मिनट
ल
एबिसीको रुट हो त है।
त्यही भएर यहाँ पर्दैछ कि होइन, खतरा रहेछ यहीँ। के हो यो? What is this यार, खतरा थियो त्यो। नेपालीको कामै वाइफाई मागिहाल्ने हुन्छ भन्थ्यो कि, त्यस्तै भयो
यतातिर छेउतिर छ राजाहरू बस्ने यस्तै छ
हो। ल है हाम्रो केटाहरू अब होटल अब एबिसी कि एबिसी जाने केटा तिम्रो हिँड्दै हिँड्दै।
सानो मिटिङ भन्ने
उहाँ घान्द्रुक छ है साथीहरू।
राजा बस्ने रुम अलिकति तयार गरेर
यो किम्चे होइन यो पारीको?
यस्तो घरहरू रहेछ यार त वनको बाटोमा त माथि त घरै छैन। सुमन दाले कहाँ लानु लाग्यो भन्नु।
ओ पारीको किम्चे।
अनिल दाइ गाउँ, अनिल घमाल
ओ घान्द्रुक हो त्यो घान्द्रुक है, लान्द्रुक यतापट्टि हो।
कहाँ घरहरू
दसैँको बेला कता कता यार हामी त।
उता मुनि? अँ त्यहाँ मुनि खतरा घर
कुन त्यो किम्चे
ल अब एकछिन रेस्ट गर्नु पऱ्यो अनि खाना खाएर उता गेम खेल्न जाने हामी लान्द्रुक। ल है त साथीहरू, तोल्का भन्ने ठाउँबाट रहेछ हामी खेल्ने। खतरा रहेछ है औँसीबाट त। के हो यसको नाम? खतरा टाइगर। औ टाइगर, औ टाइगर, आऊ टाइगर, आइज हात। ओ नाइस।
ज्ञानी रहेछ।
औ हात देऊ। यो कुकुर त हरि हुन्छ, ज्ञानी हुन्छ क्या, सेपड होइन होइन। औ हाम्रो पनि थियो मोरो हेर, अहिले त हस्की अहिले हस्कीको रुम झरेर हेरिरहेको। आइज हात दे. औ टाइगर, औ आइज। औ
कति भयो दाजु हस्की?
खतरा रहेछ है, 6 महिनाको।
6 महिनाको
खतरा भइसक्यो।
बवाल प्योर छ है।
तर मै त खान्न, मैले पानी खान्छु। केटाले हामी भैँसीको लोकल मही खाँदैन है।
भैँसीको मुही भन्ने
होइन पर्दैन, नर्मल सादा भयो भने त।
धेरै बाटोमा दुध अहिले मुही है।
त्यस्तै हो कि हामी त होइन, के गर्ने,
ईश्वरकै हो।
खाने होइन त। कति रुपियाँ अरे दसैँ लाग्यो अरे?
अब उता आइसक्यो ढुक्क हो नि।
धम्पुसबाट हिँड्दै आउने बाटो यो रहेछ होइन एबिसी जाने।
बाइकमा धम्पुस पुग्नु कति टाइम लाग्छ यहाँबाट?
यता राम्रो छ यहाँ, थोरै मात्रै देखेको राम्रो छ है।